Hello viewers, welcome back. आज हामी कुरा गर्नेछौँ वन पैदावार, छपान, कटान, मुछान र घाटगदी, रुख छपान, कटान, मुछान र घाटगदी हैन। आज यो 8-10 मिनटको भिडियो हुनेछ हैन, 5-6 मिनटको, 10 मिनटको कति हुन्छ हैन, जसमध्ये 3-4 वटा क्वेसन आउँछ नि हैन। यो डिफिनिसनहरू हो, योबाट दुईटा तिनटा त स्योर नै आउँछ हैन। अब त्यही भन्नाले अब त्यो अनुसार ध्यान दिनु होला। अब लागौँ कोर्स कन्टेन्टतिर र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अब लागौँ कोर्स कन्टेन्टतिर। वन पैदावार भन्नाले वनमा रहेको वा पाइएको वा वनबाट ल्याएको देखाएको पैदावार सम्झनु पर्छ। अब के के सम्झनु पर्दछ त? काठ, दाउरा, गोल, खैरकच, खोटा, काठको तेल, बोक्रो, लाहा, पिप्ला, पिप्ली वा रुख, बिरुवा, पात, ढाड, फल, बीज, फूल, भुवा, जरा, गानो, बोक्रा, गमरेजिन, लोहवान, जङ्गली जडीबुटी, वनस्पति तथा तिनका विभिन्न भाग वा सूक्ष्म अङ्ग वा चट्टान, माटो, ढुङ्गा, गिटी, बालुवा वा पशुपन्छी, वन्यजन्तु र पशुपन्छी वा वन्यजन्तुको आँखे, टोपहार आदि के भनिन्छ त? वन पैदावार भनिन्छ हैन। यो वन पैदावार। त्यस्तै गोलिया काठको नाप पैमाइस गर्दा काठको भित्री भागमा रहेको खोक्रो वा धोत्रो भागलाई आयतनमा घटाउने कार्यलाई के भनिन्छ? धोधकट्टी। धोधकट्टी के धोधकट्टी भनेको के हो त? गोलिया काठको नाप पैमाइस गर्दा काठको भित्री भागमा रहेको खोक्रो वा धोत्रो भागलाई आयतनमा घटाउने कार्यलाई के भनिन्छ? धोधकट्टी भनिन्छ हैन। त्यस्तै गरी अर्को टपिक रहेको छ, नदी खोलाले बगाई ल्याएको, किनारमा लगेको, अडेको, डुबेको, टाँचा निशान लागेको वा नलागेको, कसैको हक प्रमाण नपुगेको काठ, दाउरा वा वन पैदावारलाई के भनेर चिनिन्छ त? दरिया बुर्दी काठ। दरिया बुर्दी काठ भनेर नदी नालाहरूले बगाएर ल्याएको, किनारमा छोडेको, डुबेको, निशान लागेको नलागेको काठलाई दरिया बुर्दी काठ भनिन्छ। कसैको हक प्रमाण नपुगी प्रचलित कानुन बमोजिम नेपाल सरकारको स्वामित्व कायम हुन आएको बरामद वन पैदावारलाई के भनिन्छ त? बेबारिसे वन पैदावार। कसैको हक प्रमाण नपुगी प्रचलित कानुन बमोजिम नेपाल सरकारको स्वामित्व कायम हुन आएको बरामद वन पैदावारलाई के भनिन्छ त? बेबारिसे वन पैदावार। त्यस्तै गरी अर्को टपिक रहेछ, फेदमा 3 फिट भन्दा कम गोलाइ भएको र 6 फिट भन्दा बढी लम्बाइ भएको गोलिया काठलाई के भनेर चिनिन्छ त? बल्ला बल्ली हैन। फेदमा 3 फिट भन्दा कम गोलाइ भएको र 6 फिट भन्दा बढी लम्बाइ भएको गोलिया काठलाई के भनेर चिनिन्छ? बल्ला बल्ली। त्यस्तै गरी वनमा काठमा वा रुखमा टाँचा लगाउने कामलाई के भनिन्छ त? छपान। टाँचा लगाउने कामलाई के भनिन्छ? छपान। छपान रुख भन्नाले कस्तो रुखलाई बुझाउँछ हैन? छातीको उचाइ 4.5 फिटमा वा 5 इन्चभन्दा बढी व्यास भएका छपान टाँचा लागेको कटान गरिने रुखलाई जनाउँदछ। त्यस्तै गरी छपान भएका रुखहरूको नाप साइज फरक परेमा को जिम्मेवार रहन्छ त? छपान गर्ने कर्मचारी हैन। छपान भएका रुखहरूको नाप साइज फरक परेमा को जिम्मेवार रहन्छ त? छपान गर्ने कर्मचारी। त्यस्तै गरी छपान गरिएका रुखहरूमध्ये कति प्रतिशत डिभिजन वन अधिकृतले जाँचबुझ गर्नुपर्ने हुन्छ त? 10% हैन। छपान गरिएका रुखहरूमध्ये कति प्रतिशत डिभिजन वन अधिकृतले जाँचबुझ गर्नुपर्ने हुन्छ त? 10%। छपान गर्दा कतिवटा ब्लेज बनाउनु पर्दछ त? 2वटा। छपान गरेको रुखमा ब्लेज एकातिर बनाइन्छ भने अर्कातिर विपरीत दिशामा।
होइन, छपान गरेको रुखमा ब्लेज कतातिर बनाइन्छ हैन? एक अर्काको विपरीत दिशामा बनाइन्छ। कस्तो रुखहरूमा छपान गर्दा दुवै ब्लेज एकै दिशामा हुने गरी छपान गरिन्छ त? दरियाबुर्दी वा खोलामा गाडिएको अवस्थामा रहेका रुखहरूको छपान गर्दा एकै दिशामा गरिन्छ। छपान गर्दा कुन टाँचाले रुखमा निश्चित निशान हानिन्छ त? बिबीका टाँचा हैन, बिबीका टाँचा। अब यो के हुन्छ फुल फर्म। ब्लेजको साइज कति हुन्छ? 6 इन्च बाई 6 इन्च। प्लट क्षेत्रको निर्धारण गर्दा कस्तो क्षेत्रमा समावेश गरिनु हुँदैन? प्लट क्षेत्रको निर्धारण गर्दा कस्तो क्षेत्रमा समावेश गरिनु हुँदैन? भूक्षय तथा जैविक विविधताको दृष्टिकोणले संरक्षण गरिनुपर्ने वा अनुसन्धान क्षेत्रलाई निर्धारण गरिएको प्लटमा भएको रुखहरूको छपान तथा मूल्याङ्कन कार्य कम्तीमा कुन स्तरको कर्मचारी गराउनु पर्दछ? गराउनुपर्छ। राजपत्र अनङ्कित प्रथम श्रेणीसम्मको रेन्जर। त्यस्तै गरी कोही छपान तथा मूल्याङ्कन कार्यको जाँचबुझ कसले गर्दछ त? छपान तथा मूल्याङ्कन कार्यको जाँचबुझ कसले गर्दछ त? छपान तथा मूल्याङ्कन कार्य गरेको कर्मचारीको एक तह माथिको कर्मचारीले हैन। त्यस्तै डिभिजन वन छपान भई कटान आदेश भएका रुखहरू तोकिएको मापदण्ड अनुसार फेदमा काट्ने, टुना टुक्रा तथा गिन्दा पार्ने, रिङ काट्ने, साल प्रजातिको बोक्रा हटाउने, गुट्ठागुट्ठी माछ्ने र हाँगाबिँगा छिमल्ने र निस्किएका काठ दाउरा लगायतका वन पैदावारको प्रमाण यकिन गर्न घाटगद्दी गर्न लायक बनाउने कार्यलाई समेत सम्पूर्ण प्रक्रियालाई के भनिन्छ त? कटान र मुछान भनिन्छ हैन, कटान र मुछान। रुख कटान गर्दा जमिनदेखि कति माथि कटान गर्नुपर्छ? 6 इन्च। र जङ्गलबाट कटान मुछान भएका गोलिया काठ घाटगद्दी स्थानसम्म ढुवानी गर्दा प्रत्येक गोलियाको दुवैतिर कुन टाँचाको निशान छाप लगाएको हुन्छ त? बिबिजा टाँचा हैन। कटान मुछान भाउ गोलिया र दाउराको लागि घाटगद्दी स्थान कसले तोक्छ त? डिभिजन वन अधिकृतले तोक्छ। त्यस्तै गरी काठ दाउरा वा अन्य वन वा पैदावारलाई बिक्री वितरण वा अन्य तवरले हक हस्तान्तरण नभएसम्म सुरक्षित राख्न डिभिजन वन अधिकृतले तोकेको ठाउँलाई के भनेर बुझाउँछ त? घाटगद्दी। त्यस्तै गरी डिभिजनल वन अधिकृतले घाटगद्दी कुन स्थानमा तोक्नु हुँदैन? सीमावर्ती क्षेत्रमा 5 किमी बाहिर हैन वा समिल क्षेत्रभित्र। घाटगद्दी कस्तो ठाउँमा गर्नुपर्छ त? मूल बाटोको छेउमा। दरपीठ भनेको के हो त? चेक पोस्टमा जाँच गराउने कार्यलाई के भन्छ? दरपीठ भन्छ हैन। Thank you, धन्यवाद। लाइक्स र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।